होला नानी। हामी चाहिँ यहाँनिर अब अहिले महादेवको मन्दिर माथि, त्यहाँ माथि जङ्गलमा छ भनेको यहाँ सुनेर हाम्रो नानी चाहिँ यहाँ गाइड अगाडि अगाडि जानुहुँदैछ। हामी चाहिँ पछाडि पछाडि यहाँ जाँदैछौँ हामी मन्दिर, महादेवको मन्दिर। अहिले चाहिँ हामी महादेव सिद्धेश्वर महादेवको मन्दिर चाहिँ हामी जाँदैछौँ यहाँनिर। अगाडि अगाडि नानी हाम्रो गाइड, पछाडि पछाडि हामी पछ्याउने।
यस्तो यस्तो ठाउँमा आएर उहिले बसेको रहेछ मान्छेहरू।
अन्त त्यही त, सबै मजाले घरहरू बनाएर बन्दोबस्तले नै हो बस्नु भएको रहेछ नि सबैजना।
पहिला होला सस्तो सस्तो थियो होला।
अँ होला नानी।
त्यो दाजु पहिला भीमातिर खडे जस्तै होला नि।
यो चाहिँ धुसुरे फुल मजाले सेतै फुलिरहेछ। अब हामी जाँदैछौँ यहाँ माथि महादेवको मन्दिरको गेट चाहिँ आइसकेको छ। अब हामी जाने महादेवको बसा रहेछ।
लामाले हेरेछ यो बहिनीहरूको।
यो दाजु
म त थाहा भएन हौ लामा।
कति राम्रो, एकापट्टिबाट जाने अर्कोपट्टिबाट आउने। ए मन्दिरको छेउमा पानी पनि कति राम्रो बनाएर राखिदिनु भएको रहेछ हौ। त्यही त यहाँ मन्दिरको गेट। अब हामी उकालो लाग्ने महादेवको दर्शन गर्नुको लागि। हर हर महादेव, जय शिव शम्भु। हजुरको दर्शन गर्नु आउँदैछौँ हामी सबैजना। सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आशीर्वाद दिनुहोस् प्रभु। र हामी तलबाट यसरी आएको, अब अझै माथि माथिसम्म सिँढी कस्तो राम्रो बनाउनु भएको छ हेर्नुहोस्, कति राम्रो।
यो त केही पनि होइन नि।
ल दुई भाइ चाहिँ माथि चढ्नु हुँदैछ। कस्तो राम्रो नि यो सबै साल होइन त नानी?
उयो साल भाउजू हो।
ए साल, अँ साल, सालको रुखहरू कस्तो राम्रो। आम्मामामा हेर्नुहोस् न यहाँ सिँढी तलसम्म यति राम्रो। ल अब हामी पनि उकालो लाग्यो। ए यही हो नानी, राजबिर्से अरे नानी, राजबिर्से।
राजबिर्से।
पहिला धरानमा हामी पनि खान्थ्यौँ हौ यस्तो त, बेच्नु पनि ल्याउँथ्यौँ।
यो फुलेको बेला अरे खेततिर जङ्गलतिर सुत्यो भने बिर्सिन्छ अरे घरै।
ए त्यही भएर नाम राजबिर्से, राजबिर्से।
हजुर, राजबिर्से।
ए त्यस्तो पो रहेछ है।
हजुर,
रुखहरूको फलहरूको पनि एक एकवटा हुन्छ उनीहरूको पनि।
फेरि गुलियो हुँदैन फेरि, गुलियो हुन्छ,
अँ गुलियो हुन्छ नि नानी, मैले पनि खाएको यो त।
क्रिम जस्तो हुन्छ नि त पाकेपछि त।
अँ हो नानी।
घुमेर आउनुभयो।
यहाँ चाहिँ आउने जति पनि श्रद्धालु भक्तजनहरू छ, यहाँ चाहिँ ढुङ्गा चढाइकन चाहिँ देउराली जस्तो यहाँ शिवशम्भुलाई चाहिँ यहाँ मैले पनि ढुङ्गा यहाँनिर चढाउँदैछु।
जय शिव शम्भु शिव शम्भु शिव शम्भु, जय कैलाशपति जय। अगाडिको देउराली महादेवको उसमा चाहिँ ढुङ्गाहरू चढाइदिकन अब हामी फेरि यहाँ जाँदैछौँ। यहाँ चाहिँ यस्तो छ बाटो, जस बाटो त राम्रै छ, तेर्सै तेर्सो। नानी र मेरो श्रीमान चाहिँ पारी पुगिसक्नुभयो, हामी चाहिँ यहाँ बिस्तारै आउँदैछौँ। एकदम सफा वातावरण के नानी, यहाँनिर पत्तामा एउटै पनि धुलोहरू छैन नि, कस्तो राम्रो के।
हो।
जय शिव शम्भु जय शिव शम्भु जय कैलाशपति जय कैलाशपति।
राति रातिको
त्यहाँभन्दा मातेर धेरै खोज्नु हुँदैन क्या,
हो ठिकै हो, ठिकै हो
हो क्या हो,
त्योभन्दा धेरै मातेर खोज्यो भने त्यो पनि हराउँछ।
बाबु।
हराउँछ हराउँछ हराउँछ।
ल
राई हो, कताको राई?
हजुर।
खाना पहिला नवासेपछि ताङ्को होला नि त, कति ताङ्गको रहेछ।
ए यता हाम्रो यता बाबुको जङ्गलखेरि यता नेता फुर्के।
ए नेचा।
ए मन्दिरमा बस्नुहुने हाम्रो सानो बाबु अगाडि अगाडि बात मार्नुहुँदैछ।
हजुर। तपाईँको यो अन्त पहिला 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 मलाई सय न यो 5000 दिएको थियो होइन, त्यो 5000 को के गर्नु छ्या छ्या भन्थे, अहिले चाहिँ मान्छेहरू थुक्का थुक्का भइरहेको छ।
अँ
अनि हो त,
ए हो,
अब फेरि बढ्छ भाइ त्यो।
हजुर।
बढाउनु पऱ्यो नि।
अब मैले आएर यहाँ के के भन्छ कति न के
अब हामी चाहिँ आइपुग्यौँ मेन गेटमा, मन्दिरको मेन गेटमा।
त्यही पनि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ नि त यो हिँड्ने
माथिको मन्दिरको मेन
यहीँ खोल्दा राम्रो।
बाटो
गेटमा चाहिँ शिव पार्वतीको यहाँनिर चाहिँ मूर्ति
बुढो मान्छे त्यहाँ
उहाँसम्म गइन्छ, खुट्टा मैला
ल्याउनु ल्याउनु तपाईँलाई
राख्नु भएको रहेछ।
हुन्छ भनेर उहाँसम्म
अनि यहाँनिर भित्र अब छिरिकन त्यहाँ पर चाहिँ जुत्ताहरू खोलेर राख्नुपर्ने, त्यसपछि चाहिँ हामी दर्शन गर्ने। यहाँ गणपतिको र यहाँ बजरङ्गबलीको पनि छ रहेछ।
हर हर महादेव। चैत वैशाखमा घाम देखिँदैन?
चैत वैशाखमा त घाम देखिँदैन।
अब यस्तो बाक्लो छ नि त रुखहरू, त्यही पनि भएर कस्तो राम्रो ठाउँ कि। ल यहाँ चाहिँ जुत्ताहरू खोल्ने ठाउँ
अब यहाँ भोलि, अब भरे या भोलि
अँ
यहाँ चाहिँ छ श्री सिद्धेश्वर महादेव मन्दिर।
यो कुन चाहिँले रोपो रोपो हेर्नु न, यो बर हुनेसम्म दुवैपट्टि बरै बर रोकिदिरहेछ, यता पनि बर छ उहाँ पनि बरै छ।
ओहो,
ए
मजाले सप्रेछ त फेरि।
तर बरपिपल चाहिँ मजाले सबैले रोप्नु भएको रहेछ हौ, कति राम्रो कि।
जय शम्भो।
जबलाई यो मन्दिर देउता स्थापन भयो थाहा पायो त्यहाँदेखि त होला नि रोपेको।
होला नानी, कस्तो राम्रो कि। ल पर चाहिँ छ।
त्यो शिवलिङ्ग चाहिँ भाउजू यहाँ भेटेको अरे यता।
ए यहाँ शिवलिङ्ग चाहिँ यहाँनिर भेटेको बाबु?
उता तपाईँहरूले छाम, हजुर यहाँ छाम्नु त, यहाँ त्यो हेर्दाखेरि त गैँचीले लागेको यत्रो चोटै छ, यहाँ छाम्दा पनि मिल्छ कि
भनिदिनुहोस् त त्यहाँ।
हजुर।
यहाँ यहाँ छाम्नु त यहाँ ए यहाँनिर
हो रहेछ, हो रहेछ, देखिन्छ नि।
ए जय शिव शम्भु शिव शम्भु शिव।
ए
ए ए यहाँनिर चाहिँ गैँतीले।
हजुर गैँचीले चोट लागेको। अनि त्यही भएर त अनि यहाँको यहाँ मजाले पूजा गरेपछि मात्रै गैँची छुटेको नि, नभए गैँची त्यहीँ अड्केको अड्केको भएर झम्पल हानो, झम्पले त्यहीँ झ्याप गैँची अर्को गैँचीले हानेर त्यो गैँची निकाल्ने भएको, त्यही छवटा सामान त्यहीँ फसेको फसेको भयो त।
ए त्यस्तो हो बाबु? ए हजुर।
अनि यताउता यहाँ अनि एकजना त्यहाँ तल धामीलाई गएर बोलाएर ल्याएर ए अहिले देख्छस् तिमीहरूले खुब राम्रो ठाउँमा ऊ हानी छैन झम्पल भनेर भन्नुहुन्थ्यो, नभए यताउता गरेपछि होइन लु तान भनेर भन्दा फेरि तान्दाखेरि निक्ल्यो क्या।
ए अँ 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 पूजा गरिसकेपछि चाहिँ।
हजुर। अनि यताउता ऊ खोजेर हेर्दा यी पो रहेछन्।
ए भनेपछि पहिला चाहिँ यहाँ तल हुनुहुन्थ्यो?
हजुर। ऊ यो पानी भगाउने छ नि, यो यो नाली भनेको, हजुर त्यही नालीको मुनि रहेछन् क्या।
पानी जाने ठाउँ। ए हजुर। अँ अँ यहाँनिर। अनि यहाँनिर चाहिँ पानी चाहिँ आफै यहाँनिर चाहिँ निस्केको पानी, यो मूल माथिबाट आउँदै आउँदै चाहिँ यहाँनिर जम्मा भएको पानी। कस्तो राम्रो ठाउँमा के, आमा
खोइदिनु त म भित्रभित्र सबै बनाइदिन्छु भिडियो।
कस्तो राम्रो।
बसिहाल्छ नभए त कि।
अस्ति परुवा पनि यहाँ एउटा छोड्छु थियो नि, यस्तो पानी चढाउने करुवा यतै छोडिदिउँ कि बाटोतिर ए राख्नु त्यहीँ नै पानी चढाउने।
हजुर होइन, मैले त राखिदिएको छु हजुरहरूको होइन, होइन क्या यहाँ छोड मैले पनि के भन्छ त्यतिखेर याद भएन, उहाँ घरको खै को एकजना खै को आएर आउनुभयो क्या होइन।
पानी चढाउने राख्नु।
हजुर। अनि त उहाँहरू छोड्नु भएछ होइन,
फेरि भुल्नुहुन्छ है त्यो पनि फेरि।
हुँदैन दाजु।
छोड्नु भएछ भनेर अनि गएर राखिदिएको क्या मैले फेरि।
हुन्छ हुन्छ राख्नु, पानी चढाउनु चाहिन्छ। पानी चाहिँ लानुपर्छ होला अलिकति।
त्यो अलिअलि खाएर जानु मिल्छ मिल्दैन त्यो पानी?
हजुर मिल्छ, खानु न, अघाउँदै खानुहोस् न, अलिअलि होइन हजुर, अघाउँदै खानुहोस् न।
राम्रो नि जल त झन्।
लु लु यहाँ थापेर ल्याउ त बाबु, मजाले खाऊ। ओहो, पानी त खाएर जानु पऱ्यो नि।
यो पवित्र जल हो नि क्या।
माछा पनि रहेछ नि भाइ,
हजुर। यो माछा त हामीले यो रहरले होइन, यो माछा यो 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 यस्तो हजुर उमा आफै निक्लिँदो रहेछन् क्या।
गडेला क्या यो पानीमा।
हजुर
धारा त छैन र छैन।
हजुर। एकछिन छोडिदिनुहोस् है, एकछिनमा भरिन्छ त गिलास।
ए हो, ल ल।
हजुर एकछिनमा भरिन्छ।
कस्तो दामी पानी हो।
होइन मुनि त निकै खर्च पो गरेको रहेछ त, मुनि त ढलान गरेर यो माथि लिएको रहेछ होइन?
अँ
हजुर, ए तपाईँको राम्रो यो गिटी पालो बोक्नेको भन्दा नि तपाईँको त्यो यहाँबाट पानी ओसार दिनेको चाहिँ दिमाग खराब हुन्थ्यो।
ओहो,
डोकोमा ऊ गाडीमा पानी लगेर उहाँ छोडिदियो होइन, छोडेर अर्को गाडी लिएर आउँदाखेरि पानी बोक्ने मान्छे खोइ भनेर डाँडा उचाल्थ्यो कराएर।
हो, यो खर्च के गरेको रहेछ?
हजुर, ए तपाईँको ऊ
यो छोडिराख्नु, यो भाइलाई प्रसाद हुन्छ।
सुन्दर ठाउँमा हामी यहाँ अहिले आइपुगेको छौँ।
अब यहाँ गुम्बा लग भने चोरले लगिहाल्छ।
अनि
हजुर, त्यहाँ यहाँ त
तिमी त यो बाटो बढाउने तिमीले।
बाबुले पनि जस मजाले अब हामीलाई सबै बताइदिनु भयो यहाँ के हो कसो हो भनेर।
उयो तपाईँको त्यहाँ हेर्नु न, पुरा फुटाइदिएको छ।
हामी यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ।
केही हामीले केही अनि यो कुरेर जस्तो हुन्छ यो के भन्छ, मेरो ड्युटीमा चाहिँ भेटिनु नि यस्ताहरूलाई भन्थ्यो
यहाँ हेर्नुहोस् न, यहाँ माथि चाहिँ
ए ए
क्या।
केराको बोटहरू पनि पुरै यहाँनिर, यति राम्रो छ यहाँनिर,
दिनभरि रुखमा बाँधेर त्यहीँ रुखमा दिनभरि बाँधिराख्ने अरे क्या। हो, अन्त चेप्थ्यो नि त। ओहो, यहाँ
यो केरा रोपेको आफै उठेको
कस्तो राम्रो ठाउँ।
तपाईँको यो आफै उब्रेको।
केरा पनि?
हजुर, यो सबै यो रानी बेल हो भने त यसलाई यत्रो फल्छ सुन्तला जस्तै होइन, पाकेपछि चाहिँ गुले न गुले जति खायो त्यति खानु मन लाग्छ।
अँ अँ
काँचोमा चाहिँ खायो भने त मुखै गनाउँछ त्यो तितेपातीको चार गाउँ।
यस्तो ठाउँमा छ। हजुरहरू पनि एकपल्ट दर्शन गर्नु चाहिँ आउनुहोस्, यति राम्रो ठाउँ छ।
भाइ, यो देउताले नै अड्काएको अरे क्या त, झराइ
ऊ त्यहाँनिर ऊ त्यो
ए
ऊ त्यो लहरे लहराले घेरेको छ नि रुख,
गएको अरे घाँस पनि।
अँ
हौ त्यही रुखको घाँस यस्तो भएछ क्या। ऊ घाँस काट्न पस्यो होइन, लहरे लहरा गएर घाँस काटेछ, च्वाट अनि च्वाटा घाँस काट्न थालेपछि च्वाटा घाँस काट्दा चाहिँ ऊ चढेको रुख र अर्को रुखमा नि गएर के जस्तो लहरा गएर ठोकियो,
अँ
ए
सुइँ उडेर जाने घाँस त त्यहीँ बेरिने क्या, फेरि सुइँ उडेर जाने त्यहीँ बेरिने। अनि उसको नजरमा सबै टाकटुक घाँस काटेर झारिसक्यो नि त।
सक्यो। अँ
अब मलाई त्यो भारी पुग्छ भनेर ऊ भुइँमा झर्दा घाँस चाहिँ भुइँमा नभएको, माथिको माथि नै घाँस चाहिँ जस्ताको तस्तै छ फेरि।
अपुइ है त्यस्तो।
अनि त्यहाँदेखिको त ऊ फेरि
घाँसको भारी चाहिँ ए डाला काटेको जति उहाँ टाँसियो।
हजुर, अनि त्यहाँदेखिको यो मैले यो के भयो भन्दै आएछ र यहाँ हेरेछ नि चिसो मात्रै देख्यो क्या, यत्रो जल यत्रो पानी उसले देखेन, उसलाई सबै भ्रम पारिदियो।
हजुर।
अनि त्यहाँदेखिको ला अब यहाँ पानी खान्छु होइन, पानी पो खान्छु भनेर पानी खुवाउनु, अनि यो पानी सँगै ल्याएर त म पात टिप्न जान्छु भनेर क्या पत्ता टिप्न गयो, पत्ता टिपेर आउँदा पानी सुकेको चारवटा बाघको पन्जा भेटाएछ।
ए अँ
अरे बाफ्रे, यहाँ त बाघ पो आउँदो रहेछ भनेर त्यतिकै घर गयो।
ए
राति यो त तपाईँको 2055 साल 6 महिना 5 गतेको दिन फेला परेको रहेछ नि त यो मन्दिरको यो फाइल ढट्टा पल्टाएर
अँ
55 साल। अँ
हेर्दाखेरि।
हजुर
ए
अनि त्यहाँदेखिको त ऊ अनि त्यहाँदेखिको यो सपनामा यो एरिया उसलाई सबै देखाएको छ क्या, अबदेखि मेरो शिरमा घाँस काट्न नआइज, तँलाई राम्रो हुँदैन, अबदेखि मेरो शिरमा घाँस नकाट भनेर भनेछ।
ए
अनि भनेपछि अनि अब त्यतिखेर त जमाना त अब के मोबाइलको हिजोआज जस्तो छ्यासछ्यासी थिएन,
हजुर।
अँ
टर्च बोकेर आएर प्वालै पछि हेरेछन् क्या।
अँ
प्वालै पछि हेर्दाखेरि तपाईँको विभिन्न आकृति देख्यो।
के अरे? अँ देख्यो।
अब अनिको तल गएर गाउँमा हल्ला गरेर चाहिँ अब गुटुटु मान्छे आएर हेर्ने, अब त जस्तै हजुर आउनुभयो केही नबुझ्ने, म आएर हेरेँ के हो केही नबुझ्ने। अनि त्यहाँदेखिको लास्टमा गएर चाहिँ अनि एक दिन अनि अघिल्लो दिन धामीलाई बोलाएँ, भोलिपल्ट मात्र राख्दा सबै छर्लङ्ग निक्लिहाल्यो नि। ती माताले भन्नुहुन्थ्यो त यहाँ तिमीहरूले काम गर्दा एउटा केही चिन्ह भेट्छौ भन्नुहुन्थ्यो, यही शिवलिङ्ग भेट्यो।
ए
अनि ऊ त्यो घर छ नि यो जस्ता भएको हौ, त्यहाँ काम गर्नु थाल्नु हुँदैन, त्यहाँ काम गर्नु थाल्नु दिनभरि यस्तो टन्टलापुर घाम हुन्छ।
हजुर
अनि त्यो भत्क्यो भनेर वाल लाउनु खोज्यो भने नि तपाईँको ऊ त्यहाँ के चाहिँ केही छ नै ऊ के भन्छ
हजुर हजुर।
यो तल्लो यसो ढल्केको च्यादर
अँ त्यहाँ रहेछ जस्ता भएको ठाउँ।
हजुर, त्यहाँ ऊ के भन्छ त्यहाँ ढलान दिनभरि काम गर्नु होइन, ऊ र छोडेर जानुपर्छ, रातभरि कहीँ नभएको मुसलधारे पानी आउँछ र ऊ ग्राम गुरुम त्यो खोलाभित्र हुन्छ सबै ढलान त्यो।
ए भनेपछि नबनाउनु भन्नुभएको होला सायद।
खोइ ऊ त्यही भएर त हेरौँ न आधी त ढलान छ त, आधी त ऊ गरेको ढलान हानेको छ त, त्यहीँबाट भत्केको त्यहीँबाट भत्किदिन्छ खालि।
अँ अँ रहेछ नि त। हजुर। ए अँ के शक्ति
के रहेछ यहाँ रहेछ, के शक्तिशाली के
अँ त्यही छ नि डाङ डुङ।
होला त्यही भएर। अँ हो रहेछ। ए ढल्किसकेको रहेछ यहाँनिर।
अनि एकपल्ट ऊ यसरी नै ए यो के भन्छ यो पुरानो सपना सुरुको बुढो घर भनेर क्या होइन, बुढो घर हो यो मामालाई घर जस्तै हो बनाऊँ भनेर सब बनाएँ।
हजुर हजुर।
लास्टमा गर्दा रातभरि कहीँ न दिनभरि टन्टलापुर घाम, रातभरि ऊ पानी आएर त राम्रो राम्रो।
ए
भोलिपल्ट आएर हेर्दा त कहाँ काम गरेको र नगरेको एउटै भइरहेको थियो।
भनेपछि नबनाउनै भन्नुभएको होला सायद यहाँनिर।
हजुर हजुर,
के शक्ति होला यहाँनिर।
के घाँस काटेको कुरा त्यो
हजुर हो। यहाँनिर चाहिँ यस्तो राम्रो के गाईको थुनमाबाट माथि यस्तो राम्रो गाईको थुन।
सबै त्यत्तिकै जाने अनि दिउँसो आउनु परिहाल्यो ड्युटी फेरि अब।
हजुर
यो परेवाहरू यता छैन नि भाइ।
अँ छैन
कस्तो राम्रो के यहाँनिर हेर्नुहोस् न, कति राम्रो। हजुरहरू पनि एकपल्ट आउनु पर्ने ठाउँ हो यहाँ चाहिँ, दर्शन गर्न आउनु होला, मनोकामना
लामाले यता परेवाहरू कता लाने अब परेवा उडाएर
खोइ के सबै गाउँ झरिहाल्छ।
पुरा हुन्छ। अन्त कस्तो एकदमै बसिराख्ने ठाउँ के है, कस्तो राम्रो ठाउँ। अब हामी चाहिँ मन्दिरको दर्शन गरिकन अब हामी फर्किँदैछौँ आफ्नो घरतर्फ।
ल्याउनु भाउजू झोला।
हुन्छ नानी, जय शिव शम्भु शिव शम्भु कैलाशपति पशुपतिनाथ। ल अब हामी चाहिँ लाग्दैछौँ घरतर्फ।
हेर्नु नानी।
नमस्ते, दर्शन गरेर हामी चाहिँ फर्किसक्यौँ। भाउजू चाहिँ पछाडि पछाडि हुनुहुन्छ। हाम्रो चाहिँ यो माथि अब फेरि जानु पर्यो।
होइन, त्यहाँदेखि
गन्दै गन्दै।
यति एउटा सिँढी छ भन्ने हुन्छ। हाम्रो छेउमा भए त बिहान बिहान हिँड्दा त।
यस्तो उता पनि चलाइन चलाइन।
327।
यो गर्ने, यो गर्ने।
त्यो पर्दैन बहिनी।
यो माथिल्लो मात्रै।
हजुर।
327 रहेछ।
थुप्रो रहेछ।
यहाँ सिद्धेश्वर महादेवको तलदेखि माथिसम्म, माथिदेखि तलसम्म गर्दा चाहिँ 300 कति?
27।
27 सिँढी छ रहेछ। यो चाहिँ हाम्रो नानीले मेहनत गरेर चाहिँ यहाँ गर्नुभएको है।